पनि त्यसैमा छ, मलाई विश्वास पनि छ। र केही कर्मचारीहरू म सारांशमै भन्छु, 10को 8मा रहेको एउटा विषय छ, दफा 10को 8मा रहेको। यसको चाहिँ म पनि यहीँ संसदमा छु त्यति बेला संसदले आफ्नो कानुन आफै बनायो, संसद सेवा। त्यति बेला केही कर्मचारीहरू 74 72को संविधान आइसकेपछि प्रदेशतिर अथवा सरकारले कहाँ खटायो त्यहाँ केही कर्मचारीहरू गए। गइसकेपछि त्यो कर्मचारीहरू वृत्ति विकासको निम्ति न संसदको ऐनले मुद्दा लड्न गए, कसैलाई न्याय गर्यो अदालतले पनि, कसैलाई के भयो, म त्यतापट्टि जान्न, यहाँहरू सबै विज्ञ हुनुहुन्छ त्यसको बारेमा। र यो कर्मचारीहरू चाहिँ वृत्ति विकास रोकिएको छ। लगभग 7-8 जना कर्मचारी कति छ उपसचिव लेभलका प्राय जसो र प्रदेशमा छन्, कोही इच्छाएर गएका छन्, कोही इच्छा नहुँदा हुँदै पनि गएका छन्। र यसमा चाहिँ के गर्दाखेरि उनीहरूलाई न्याय हुन्छ, म अरू थप कुरा भन्दिनँ। मेरो आफ्नो आग्रह चाहिँ न्याय चाहिँ एकजना व्यक्तिको पनि, यो लोकतन्त्र भनेको त्यही हो, जो एकजना व्यक्तिको पनि अधिकारको हनन हुँदैन कानुन त उसले गलत गर्यो भने अर्कै कुरा हो। त्यसले गर्दा यी कुराहरू संसदबाट संसद सेवा ऐन बनिसकेपछि बाहिर गएका कर्मचारीहरूलाई केही वृत्ति विकासमा केही रोकावट भएको छ। यो वृत्ति विकासमा रोकावटको कसरी फुकुवा गर्ने र यसमा चाहिँ कुनै दफामा मान्यज्यूहरू सबैलाई थाहा छ, 10को 8मा बढीमा 10 वर्षभन्दा पनि सम्म भने पनि गरिदिनुपर्छ भन्ने मेरो आफ्नो आशय हो। मैले त्यही आशयका आधारमा अझै सरकारी कर्मचारी नै भनौँ है, निजामती नभनिकन भनेर मेरो आग्रह पनि अघिल्लो बैठकमा राखेँ, तर त्यो सम्भव पनि छैन जस्तो लाग्छ मलाई पनि। तर सरकारी कर्मचारी भन्यो भने सबै छिर्ने भन्ने, अब स्वास्थ्य सेवा सबै सेवालाई एकै ठाउँ ल्याउन गाह्रो पनि छ। संसद सेवा हामी आफैले नै अर्कै कानुन बनाएर संसद सेवालाई सञ्चालन गरेका छौँ। त्यसले गर्दा त्यो पनि मेरो आग्रह छैन। संसद सेवालाई संशोधन गर्ने भन्ने पनि सम्भावना भएका कुरा होइनन्। त्यसैले यिनीहरूको वृत्ति विकास नरोक्ने गरेर यो समितिले विचार गरोस् भन्ने मेरो आग्रह छ। धन्यवाद।